राजदरबार हत्याकाण्ड भएको आज 25औं वर्ष पुरा भएछ। राजदरबार हत्याकाण्ड भएको 25औं वर्ष पुरा हुँदै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले चाहिँ राजपरिवारप्रति श्रद्धासुमन व्यक्त गर्दै श्रद्धाञ्जली दिँदै अहिलेको सरकारसँग उक्त घटनाको विषयमा निष्पक्ष तरिकाले छानबिन गर्नको लागि अपिल गरेका छन्। जतिखेर राजदरबार हत्याकाण्ड भएको थियो त्यतिखेर गृहमन्त्री रहेका रामचन्द्र पौडेल अहिलेको सरकारको राष्ट्रपति छन्। राष्ट्रपति भइरहँदा यो घटनाको बारेमा उहाँलाई धेरै कुरा थाहा छ। त्यतिखेर उहाँ गृहमन्त्री भएका कारणले पनि यो घटनाको विषयमा उहाँलाई धेरै कुरा जानकारी हुन सक्छ भन्दै ज्ञानेन्द्र शाहीले यो सरकारलाई उहाँसँग यस विषयमा सोधपुछ गर्न अपिल गरेका छन्। फेसबुकमा एउटा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाही भन्छन्, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउँथे र? श्री 5 महाराज धीराज वीरेन्द्र विक्रम शाहदेव तथा दरबार हत्याकाण्डमा दिवंगत सम्पूर्ण राजपरिवारप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ, दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहनुभएका व्यक्ति आज राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यस समयको परिस्थितिबारे उहाँसँग महत्त्वपूर्ण जानकारी, अनुभव वा दृष्टिकोण हुन सक्ने भएकाले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा सम्बन्धित निकायले विचार गरोस्। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न आज पनि धेरै नेपाली जनताको मनमा जीवित छ। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र, पारदर्शी, विश्वसनीय छानबिन गरियोस् भन्ने मेरो जोरदार माग छ। ज्ञानेन्द्र शाहीले फेसबुकमा स्ट्याटस लेख्दै यो कुरा भन्नुभएको छ। हो, वास्तवमै राजदरबार हत्याकाण्ड भएको 25 वर्ष बितिसक्दा पनि यो घटनाको सम्पूर्ण कुराहरू, सम्पूर्ण विस्तृत विवरणहरू बाहिर आएको छैन र आम नेपाली जनमानसलाई चासो छ, यो घटनामा कसको हात थियो, यो घटना घटाउने स्क्रिप्ट कसले लेखेको, कहिलेदेखि यसको स्क्रिप्ट तयार पारिएको थियो र त्यो स्क्रिप्ट अनुसार कसले काम गर्यो भन्ने कुरा जान्न सम्पूर्ण नेपालीहरू इच्छुक छन्। सम्पूर्ण नेपालीहरूलाई चासोको विषय छ। तर यो घटनाले आजसम्म पनि न्याय पाएको छैन। ज्ञानेन्द्र शाहीले उठाउनु भएको यो माग एकदमै जायज छ।